एउटै रहँदैन। त्यस कारणले गर्दा अब यी यस्ता ठाउँहरूलाई मध्यनजर गरेर अहिले मैले केही बुझेका कुराहरू, राप्ती प्रादेशिक अस्पताल जग्गा अतिक्रमण भएको छ भन्ने बुझेको छौँ, जनताले पनि बुझ्नु भएको छ। हाम्रो संस्कृत विश्वविद्यालय बेलजुन्ने त्यहाँको जग्गाको विषयवस्तु, सिडिओ कार्यालय त्यहाँको विषयवस्तु, इलाका प्रहरी कार्यालय त्यहाँको विषयवस्तुमा राज्य जानुपर्छ, नजाने होइन, जानुपर्छ। हिजो बिहानको राज्य निदान भएको थियो, किन नछुट्टाएको हिजो बिहान? हिजो बिहानकाले नछुट्टाउनु, अहिलेकाले फाल्नु के हो यो? नेपाली आबाका जनताहरूलाई के बनाउन खोजेको हो भन्ने मेरो प्रश्न कुरा हो, हकिकत कुराहरू हो। हाम्रा आदरणीय महिला दिदीबहिनीहरू, तपाईँहरूलाई रात दिन निद्रा लागेको छैन होला। नेपालमा दुईजना भूमिहीन बित्नु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली संवेदना व्यक्त गर्न चाहन्छु। आज त्यस्तै गरेर सबैलाई सरकार सरकार भए जस्तो होस् भन्ने कुराहरूलाई पनि म राख्न चाहन्छु। यही मात्र कुरा गर्नुहोस्, जनतालाई व्यवस्थापन गर्नुहोस्, अनि त्यसपछि के के गर्नुपर्ने कुराहरू मापदण्डभित्र छ छैन भन्ने कुराहरूलाई पनि तपाईँले जगजाहेर गराएर अगाडि बढ्नुहोस्। अस्ति एउटा परिपत्र आयो, सेनाको सिग्नेचर थियो, मैले अध्ययन गरेँ। अध्ययन गर्दा कति बस्ती कहाँ के भन्ने कुरा आयो। यो के को लागि भन्दा मैले मेजर साहबलाई फोन गरेँ, के को लागि भन्दा यो त दैविक प्रकोप पर्न थाल्यो, कुन कुन ठाउँहरूमा छ त्यो ठाउँलाई होला, त्यसको लागि त विवरण पठाउनु पर्छ, म त पठाउँदैन भने मैले पठाउँदैन, ढुक्क भए हुन्छ। तपाईँहरू सबै खन्नेर यति खन्नेर भयो, सबै खन्नेरमा बिचमा बसेँ म, त्यो पठाउँदैन भने पठाउन सिद्धिहाल्यो। त्यसो दुई मात्रै नमान्नुहोस्, ढुक्क हुनुहोस्, जहाँ जहाँ बस्नु भएको छ त्यो ठाउँलाई व्यवस्थित गर्नुहोस्, बस्नुहोस्। खानेपानीका धाराहरू दिएको छौँ, विद्युतका पोलहरू दिएका छौँ, हुँदा हुँदा कालो पत्रै पनि गरिदिएका छौँ। हेर्नुहोस् यहीँनिर छ। हुँदा हुँदा सिमाना पहिचानको लागि गेट बनाइसकेका छौँ। अब पाइन्छ। अब ग्वारखोलाको माथिल्लो भाग अलि त्यो कुलादेखि पल्लोपट्टि गएको छ, टोलको अम्मा टोलको विकासका अध्यक्षज्यूहरू प्रतिनिधिहरूलाई मैले जाहेर गर्न चाहन्छु, तपाईँ उता नजानु होला है, त्यहाँ आएर रामबाजे फाल्न सक्छ, त्यो फाल्न सक्छ। त्योदेखि यताको विषयवस्तु आयो भने तपाईँहरूको साथमा तपाईँहरू एक्लो हुनुहुन्न, म जनप्रतिनिधिको हैसियतले साथ दिनेछु। र अर्को कहाँ के भन्ने कुरा, जस्तै भाइहरूले भन्नुभयो, हाम्रो यो आन्दोलन कमजोर गराउन थालेका साथीहरू कहाँ कहाँ हुनुहुन्छ? कमजोर त्यति बेला हुनेछ जति बेला यहाँ चाहिँ डोजर आउँछ। जति बेला त्यो डोजर आइसकेपछि वडालाई थाहा नदिइसकेपछि काम गरिन्छ भने त्यति बेला पहिचान हुन्छ, को कमजोर को के भन्ने कुरा व्यवहारमा हुन्छ। अहिले म बोल्दैन,